अपमानको बदला यसरी लिनुहोस्। किन भन्दाखेरि तपाईले कुनै पनि मान्छेले तपाईलाई अपमान गर्यो, तपाईको जीवनमा चाहिँ कुनै तपाईले अहिलेसम्म नसोचेको कुराहरू तपाईको जीवनमा चाहिँ घटना घट्यो भने त्यस्तो अवस्थामा चाहिँ तपाईले आफूले आफूलाई कसरी शान्त राख्ने, तपाईले अपमानको बदला चाहिँ कसरी लिन सक्नुहुन्छ त? धेरैजसो मान्छेहरूले तपाईले यदि राम्रो कामहरू सबै कुराहरू राम्रो गरिराख्नु भएको छ, धेरै मान्छेहरूलाई हेल्प गरिराख्नु भएको छ, आफूले सकेको कुराहरू सबै कुराहरू गरिराख्नु भएको छ, तपाई शक्तिशाली बन्दै जानुभयो भने, तपाई सफल बन्दै जानुभयो भने मान्छेले तपाईलाई अपमान गर्ने, तपाईलाई बीच बाटोमा चाहिँ तगारो बन्ने, अपमानलाई चाहिँ कसरी तपाईले डिल गर्न सक्नुहुन्छ भन्ने विषयमा रहेर मैले यो भिडियोमा डिस्कसन गर्नेछु। तपाईले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि तपाईले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि तपाईले यो टिप्सहरू चाहिँ फलो गर्नुभयो भने अरू जतिसुकै मान्छेले तपाईलाई जेसुकै बोलोस्, जस्तोसुकै अपमान गरोस्, तपाईले तर त्यो अपमान गरेको बेलामा तपाईले आफूले आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ भन्ने कुराले धेरै म्याटर गर्छ। कुनै पनि मान्छेले तपाईलाई अपमान गर्दाखेरि त्यो बेलामा तपाई शान्त रहनुहोस्। यदि तपाईले कुनै पनि मान्छेले केही बोल्दाखेरि अपमानित ढङ्गले प्रस्तुत हुँदाखेरि त्यो अवस्थामा तपाईले आफूले आफूलाई पहिला शान्त राख्नुपर्ने हुन्छ। यदि तपाईले आफूले आफूलाई चाहिँ शान्त राख्नुहुन्छ भने मात्र तपाईले त्यो अगाडिको मान्छेलाई चाहिँ त्यो मान्छेलाई महसुस गराउन सक्नुहुन्छ कि मुखमुखै लागेर उसँगै चाहिँ तपाईले एकदमै त्यो रियाक्ट गर्नुभयो भने, धेरै रियाक्ट गर्नुभयो भने पनि त्यहाँ चाहिँ समस्या खडा हुन्छ। त्यो भएको हुनाले तपाईले बदला लिने भनेको चाहिँ कसरी हो भन्दाखेरि तपाईले सफलताको माध्यमबाट बदला लिन सक्नुहुन्छ। कुनै पनि कामहरूलाई गरेर देखाउने, यहाँ भनेर होइन कि गरेर देखाउनुहोस्। कुनै पनि कामहरू म यस्तो गर्छु उस्तो गर्छु, धेरै जसो मान्छेले त भन्छ नि म यस्तो गरिरहेको छु त्यस्तो गरिरहेको छु भनेर चाहिँ भनिरहेको हुन्छ, तर त्यो भन्नुको साटो चाहिँ तपाईँ गरेर देखाउनुहोस् कि तपाईँ एक्सन ओरिएन्टेड हुनुहोस्। तपाईँ कर्ममा चाहिँ कुनै पनि कामलाई यस्तो गरिरहेको छु उस्तो गरिरहेको छु भन्न आवश्यक हुँदैन। Let's your actions speak for you भनेर चाहिँ होइन, तपाईँले चाहिँ कति बोल्नुहुन्छ भन्ने कुराले म्याटर गर्दैन कि तपाईँले चाहिँ त्यो तपाईँले जुन एउटा तपाईँको हार्डवर्क, तपाईँको डेडिकेसन, त्यो सबै कुराहरूमा तपाईँले एउटा हिडन तरिकाले चाहिँ तपाईँले आफूले आफूलाई प्रिपेयर गरेर असफल व्यक्तिहरू जुनसुकै मान्छे असफल व्यक्तिहरू छन्, असफल व्यक्तिहरूले चाहिँ उनीहरूले मुखमुखै लाग्छ, उनीहरूले छाडा, उनीहरूले बोलेर एकामसमा चाहिँ बोलेर बाँझेर होइन, राम्रो नराम्रो सबै बोलेर चाहिँ उनीहरूले बदला लिन्छ भने धेरै जसो समझदार व्यक्तिहरूले चाहिँ के गर्छन् भन्दाखेरि त्यस्तो सिचुएसनमा पनि उनीहरूले आफूले आफूलाई चुप राख्छन्, उनीहरूले आफूले आफूलाई एकदमै शान्त राख्छन्। एकदमै शक्तिशाली मान्छेहरूले जहिले गर्ने भनेको आफूले आफूमा रहेर चाहिँ उनीहरूले काम गर्छन्। अर्को मान्छेले फर्स्ट पर्सन सेकेन्ड पर्सन हुन्छ नि, अरू मान्छेहरूले चाहिँ के भन्छ भन्ने कुराले चाहिँ कुनै म्याटर गर्दैन उनीहरूलाई। उनीहरूले आफू अगाडि कसरी बढ्ने, आफूले प्रगति कसरी गर्ने, आफूले चाहिँ आफ्नो जीवनमा चाहिँ धेरैभन्दा धेरै सफलता कसरी प्राप्त गर्ने र त्यो अपमानको बदला चाहिँ कसरी लिने भनेर शान्तसँग उनीहरूले चाहिँ सोचेर अनि त्यो अनुसार प्रिपेयर गरेर त्यो अनुसार चाहिँ उनीहरू तयारी भएर त्यसरी चाहिँ प्रस्तुत गर्छन्। त्यो भएको हुनाले तपाईँ पनि कुनै पनि मान्छेले तपाईँलाई अपमान गर्छ, कुनै पनि मान्छेले तपाईँलाई कुनै नराम्रो शब्दहरू बोल्छ, तपाईँको जीवनमा नराम्रो कुराहरू चाहिँ भन्छ भने त्यो कुराको तपाईँले सफलतापूर्वक एकदम शान्तपूर्वक तपाईँले त्यसलाई सुन्नुहोस्, त्यसलाई डिल गर्नुहोस् राम्रोसँग। अनि जस्तोसुकै इन्सल्ट, जतिसुकै अप एन्ड डाउन आए पनि तपाईँले त्यसलाई चाहिँ राम्रोसँग चाहिँ एकदमै शान्त तरिकाले लिएर अनि त्यसको जवाब चाहिँ तपाईँले त्यसको मुखभरि जवाब चाहिँ तपाईँले सफलताले दिनुहोस्। अपमानको जहिले पनि तपाईँले अस्वीकार चाहिँ गर्नुहोस्, अपमानलाई कहिले तपाईँले स्वीकार नगर्नुहोस्, किन भन्दाखेरि तपाईँको एउटा सेल्फ रेस्पेक्ट छ नि, सेल्फ रेस्पेक्टलाई चाहिँ तपाईँले गुम्न नदिनुहोस्। यदि कुनै पनि मान्छेले तपाईँलाई अपमान गर्छ भने त्यो कुराहरूमा तपाईँले उल्टो मुखमुखै लाग्ने होइन कि तपाईँले सेल्फ रेस्पेक्टलाई त्यो कुरालाई अस्वीकार गर्नुहोस् र नबाज्नुहोस्, तपाईँ शान्त रहनुहोस्। जब तपाईँलाई कुनै पनि मान्छेले अपमान गर्छ भने त्यो बेलामा तपाईँले आफूले आफूलाई करेक्सन गर्नुपर्ने हुन्छ, त्यो बेलामा तपाईँले आफूले आफूलाई शान्त राख्नुपर्ने हुन्छ। त्यो बेलामा तपाईँले आफूले आफूलाई एकदमै शान्त राख्नुहोस् अनि त्यो शान्त राखेर चाहिँ तपाईँ अगाडि बढ्नुभयो भने तपाईँले एकदमै बुद्धिमान तरिकाले चाहिँ तपाईँले त्यसलाई ह्यान्डल गर्नुभयो भने यसले तपाईँलाई धेरै राम्रो काम गर्छ। नत्र भने यदि तपाईँ बोलेको बोले अरू मान्छेले चाहिँ जे बोल्छ टिट फर ट्याट गर्नुभयो भने जस्ताले त्यस्तै भन्ने हुन्छ नि, एक अर्काले चाहिँ एउटा कुराहरू भन्दाखेरि तपाईँले तिन चारवटा कुराहरू भन्ने होइन कि तपाईँ एकदमै समझदार तरिकाले, एकदमै शक्तिशाली तरिकाले चाहिँ तपाईँ समझदार मान्छेहरू, एकदमै शक्तिशाली मान्छेहरूले उनीहरूले मुखमुखै लाग्दैन, उनीहरूले हर कुराहरूलाई उनीहरूले साइलेन्टली त्यस्तो बानी तपाईँले आफूले आफूमा फर्मेसन गर्नुपर्ने हुन्छ। चाहिँ धेरै तर्क नगर्नुहोस् कि मूर्खहरूसँग तपाईँले धेरै तर्क गर्नुभयो भने त्यसले चाहिँ समस्या निम्त्याउँछ। त्यो भएको हुनाले उनीहरूबाट तपाईँ टाढै बस्नुहोस्। कुनै पनि मान्छेले तपाईँलाई अपमान गर्यो भने त्यस्तो अवस्थामा तपाईँ हाँसेर चाहिँ उडाइदिनुहोस् कि हुन्छ नि। कुनै पनि कुराहरू तपाईँलाई यदि कुनै पनि मान्छेहरूले भन्छ भने तपाईँको विरुद्धमा तपाईँलाई अपमानित ढङ्गले चाहिँ प्रस्तुत हुन्छ भने त्यो कुराहरूमा तपाईँले हाँसेर रियाक्ट गरिदिनुहोस्। बुद्धिमान मान्छे र एउटा सामान्य मान्छेमा चाहिँ यति नै फरक हुन्छ। अरू मान्छेले तपाईँमाथि अपमान गरेको बेलामा बुद्धिमान व्यक्तिले त्यही कुरालाई राम्रोसँग हाँसी हाँसी त्यो कुरालाई डिल गर्छ, त्यो कुरामा तर्क गर्दैन, उनीहरूले आफ्नो बुद्धिलाई धेरै प्रयोग गर्छ, त्यो कुरालाई चाहिँ अस्वीकार गर्छ बुद्धिमान व्यक्तिले भनेको। जुन चाहिँ सामान्य मान्छेहरू हुन्छ उनीहरूले त्यो बाँझेर बस्छ कि यो किन कसरी, तै होस्, यो होस्, ऊ होस् भनेर ऊ मान्छेहरूसँग मुखमुखै लडाउँदै चाहिँ बस्छ। किन भन्दाखेरि बुद्धिमान मान्छेहरूसँग त्यसरी मुखमुखै लडाउने, त्यसरी उनीहरूसँग बाँझेर बस्ने समय नै हुँदैन। त्यो भएको हुनाले उनीहरूले त्यो अपमानलाई चाहिँ उनीहरूले हाँसेर चाहिँ राम्रोसँग सुन्छ अनि त्यो कुरालाई अस्वीकार गर्छ। अनि त्यो अपमानको चाहिँ बदला चाहिँ उनीहरूले आफ्नो कामबाट, उनीहरूले आफ्नो डेडिकेसनबाट, उनीहरूले आफ्नो हार्डवर्कबाट चाहिँ उनीहरूले देखाउँछ त्यो अपमानलाई उनीहरूले। त्यो भएको हुनाले कुनै पनि मान्छेले तपाईँलाई बुली गर्छ, कुनै पनि मान्छेले तपाईँलाई अपमान गर्छ, कुनै पनि मान्छेले तपाईँलाई नराम्रो तरिकाले लिन्छ भने त्यो उनीहरूको दृष्टिकोण। तपाईँ आफ्नो नजरमा चाहिँ तपाईँले आफूले आफूलाई शान्त राख्नुपर्ने हुन्छ। आफ्नो नजरमा तपाईँले आफूले आफूलाई एउटा समझदार व्यक्ति बन्नुपर्ने हुन्छ। एकदम शक्तिशाली व्यक्ति बन्नको लागि तपाईँले आफूले आफूमा रहेर काम गर्नुहोस्। अरू मान्छेले तपाईँलाई जेसुकै भनोस्, अरूको कुनै मतलबै भएन। सकारात्मक तरिकाले अपमानको बदला लिनु, सकारात्मक तरिकाले कि लिने पनि हुन्छ नि, नकारात्मक तरिकाले लिन पनि सक्नुहुन्छ तपाईँले, सकारात्मक तरिकाले लिन पनि सक्नुहुन्छ। तर तपाईँले त्यो अपमानको बदला तपाईँले सकारात्मक तरिकाले लिनु। सकारात्मक तरिकाले कसरी लिन सक्नुहुन्छ? तपाईँले काम गर्नुहोस् आफूले आफ्नो। अरू मान्छेले चाहिँ जेसुकै भनोस्, कुनै पनि मान्छेले सानो कुराहरू चाहिँ, सानो नराम्रो कुराहरू कुनै मिस्टेक भयो भने त्यो मान्छेले बढाइ चढाइ गरेर, त्यो मान्छेले चाहिँ मलजल गरेर धेरै ठुलो भयङ्कर ठुलो प्रब्लम बनाएर प्रस्तुत गरिदिन्छ यो संसारमा। त्यो भएको हुनाले त्यो ठुलो ठुलो प्रब्लममा चाहिँ त्यो अरू मान्छेले जे सुकै भनोस्, तर तपाईँले आफूले आफूमा तपाईँ चाहिँ सत्य हुनु पर्यो। त्यो कुराहरूमा चाहिँ रहेर तपाईँले आफूले आफूमा रहेर काम गर्नुहोस्। अरू मान्छेले तपाईँको बारेमा के भन्छ भन्ने कुराले चाहिँ म्याटर गर्दैन कि तपाईँले आफूले आफूमा चाहिँ आफ्नो आफ्नो जीवनमा चाहिँ कस्तो किसिमको कर्म गरिराख्नु भएको छ, कस्तो किसिमको काम गरिराख्नु भएको छ भन्ने कुराले धेरै म्याटर गर्छ। गौतम बुद्धलाई पनि धेरै जसो मान्छेहरूलाई डिस्ट्र्याक्सन गर्नको लागि अपमान धेरै मान्छेहरूले गरे कि त्यस्तो विद्वान मान्छेहरू, अलि धेरै शक्तिशाली मान्छेहरू, धेरै सिकेको मान्छेहरू, धेरै बुझेको मान्छेहरूलाई बिचबिचमा चाहिँ तगारो हाल्नको लागि, बिचबिचमा चाहिँ खडा बनाउन, तपाईँलाई असफल पार्नको लागि, तपाईँको मनोबललाई घटाउनको लागि उनीहरूले अनेक थरी चाहिँ गर्छ कि अपमान चाहिँ त्यसरी गर्छ। हो त्यो अवस्थामा पनि तपाईँले आफूले आफूलाई शान्त राख्ने, तपाईँले आफूले आफूलाई सकारात्मक तरिकाले तपाईँको उद्देश्य लक्ष्य हुन्छ, त्यो लक्ष्य उद्देश्यमा रहेर काम गर्नुहोस्। र अरू मान्छेले तपाईँले के भन्छ, अरू मान्छेले चाहिँ कस्तो किसिमको चाहिँ तपाईँमा ट्रिट गर्छ, जुन मान्छेसँग जे छ त्यही मान्छेले चाहिँ त्यस्तै किसिमको दिने हो। यदि कुनै पनि मान्छेहरूसँग ज्ञानहरू छ, कुनै पनि मान्छेहरूसँग ज्ञान कुराहरू छ, ज्ञानदानको कुराहरू छ भने उनीहरूले तपाईँमा त्यही ज्ञानदानको कुराहरू सेयर गर्छ। यदि उनीहरूमा चाहिँ दुःख, पीडा, स्ट्रेस, डिप्रेस हुन्छ नि, स्कोल्डिङ गर्छ, गाली गर्ने कुराहरू होइन, अरूलाई दुःख दिने कुराहरू छ भने उनीहरूले त्यही पाएको छ, उनीहरूसँग जे छ त्यही तपाईँहरूलाई चाहिँ दिन्छ। त्यो भएको हुनाले अरूबाट राम्रो राम्रो एक्सपेक्टेसन चाहिँ नगर्नुहोस्। तपाईँले आफूले एटलिस्ट आफूले राम्रो गर्ने प्रयास गर्नुहोस्। अरू मान्छेले जेसुकै गरोस् तपाईँले त्यो कुरालाई शान्तसँग चाहिँ अब्जर्भ गर्नुहोस् र त्यसको बदला लिनको लागि तपाईँ आफ्नो सफलतादेखि आफूले आफूमा रहेर काम गरेर देखाउनुहोस्। कुनै पनि मान्छेले तपाईँलाई होच्याएर तपाईँको अगाडि एकदमै तुच्छ तरिकाले चाहिँ प्रस्तुत भइरहेको छ, नराम्रो तरिकाले प्रस्तुत भइरहेको छ भने त्यो अवस्थामा तपाईँले हाँसेर मुस्कानको साथमा चाहिँ बोल्नुहोस्। यदि तपाईँले मुस्कानको साथमा हाँसेर बोल्नुभयो भने जति तपाईँले रियाक्ट गर्नुहुन्छ नि, झन् झनै त्यो अगाडिको मान्छेले झन् झन् तपाईँको अपमान गर्न सक्छ। किन भन्दाखेरि तपाईँले लिनुभएको कुनै पनि कुरामा तपाईँले रियाक्ट गर्नु भने अन्नेसेसरी चाहिँ बाजिनु भयो भने अनि त्यो तपाईँले लिएको मानिन्छ कि। त्यो भएको हुनाले भगवान् गौतम बुद्धलाई पनि धेरैजसो मान्छेहरूले डिस्ट्र्याक्सन गर्न लागेका हुन्। बिचबिचमा चाहिँ काम हुन्छ नि, ध्यान तपस्याहरू गरिरहेको बेलामा, ज्ञानहरू बाँडिरहेको बेलामा तगारो बन्नलाई हुन्छ नि, जहाँ चाहिँ गुड फोर्सेस हुन्छ, राम्रो मान्छेहरू हुन्छ, त्यो राम्रो मान्छेहरूलाई काम गर्न नदिने, एउटा इभिल फोर्सेस हुन्छ नि, नराम्रो तत्त्वहरूले त्यो माथि चाहिँ बढ्न दिँदैन कि। त्यो भएको हुनाले भगवान् गौतम बुद्धले अरू मान्छेले जतिसुकै जेसुकै भनोस् तर आफू शान्त बस्ने, त्यो कुरा कुनै पनि कुरालाई नबोल्ने, मुस्कुराएर सुनिराख्ने हो, त्यो एउटा आर्ट अफ लिसनिङ हुन्छ नि, सुन्ने कला पनि तपाईँले डेभलप गर्नुपर्ने हुन्छ। भगवान् गौतम बुद्धले चाहिँ त्यही गर्नुभयो, उनीहरूलाई अपमान गर्नको लागि होइन, जुनसुकै मान्छेले जति जेसुकै भनोस्, जतिसुकै गाली गलोच गरोस्, जतिसुकै ओकलोस्, त्यो कुरामा मतलब छैन, तपाईँले आफ्नो कुरामा चाहिँ मतलब गर्नु। अनि यति कुरामा चाहिँ तपाईँले मतलब गर्नुभयो भने अरू मान्छेले चाहिँ एउटा अपमान गरोस्, बदला लियोस् नलियोस् होइन, अपमानको बदला पनि तपाईँले राम्रोसँग आफूले आफ्नो जीवनमा तपाईँले सफल बनेर तपाईँले त्यसको बदला लिनुभयो भने तपाईँको अगाडि झुक्न बाध्य हुन्छन्। त्यो भएको हुनाले तपाईँले आफूले आफूलाई बनाउनुहोस्। कुनै पनि मान्छेहरूसँग अन्नेसेसरी चाहिँ नलडिरहनुहोस्, अन्नेसेसरी चाहिँ तपाईँले मुखमुखै लागिरहनु पर्ने, अन्नेसेसरी तपाईँले बोलिरहनु आवश्यकै छैन। धेरै सुन्नुहुन्छ र थोरै बोल्नुहुन्छ, थोरै रियाक्ट गर्नुहुन्छ भने पक्कै पनि तपाईँ एउटा बुद्धिमान व्यक्ति बन्न सक्नुहुन्छ। किन भन्दाखेरि तपाईँले यदि धेरै बोल्नुहुन्छ भने त्यो व्यक्तिलाई, जुन व्यक्तिलाई चाहिँ ज्ञानको कमी हुन्छ, त्यो मान्छेले चाहिँ धेरै बोलिरहेको हुन्छ। धेरै बोलेर फतफताएर चाहिँ तपाईँले आफ्नो भ्याल्यु, आफ्नो स्ट्यान्डर्ड चाहिँ तपाईँले नगुमाउनुहोस्। किन भन्दाखेरि तपाईँले थोरै बोल्नु, जति तपाईँले बोल्न आवश्यक छ, जहाँ जति बोल्न आवश्यक छ त्यति मात्रै बोल्नुहोस्। तपाईँले अन्नेसेसरी तपाईँले यो यहाँ हुँ भनेर हरेक कुराहरू ओकल्न चाहिँ तपाईँलाई आवश्यकै छैन। त्यो भएको हुनाले जति कुरा तपाईँले बोल्न छ, जति कुराहरू तपाईँको चाहिँ लेभल अनुसार जति कुराहरू तपाईँले बोल्नुपर्छ त्यति कुराहरू मात्रै बोल्नुहोस्। नत्र तपाईँले हरेक कुराहरू चाहिँ बोलिरहनु भयो भने, हरेक कुराहरू ओकल्नु भयो भने अनि अरू मान्छेले चाहिँ तपाईँले राम्रो हिसाबमा चाहिँ लिँदैन, तपाईँ बुद्धिमान व्यक्ति चाहिँ बन्न सक्नुहुँदैन। धेरै नबोल्नुहोस् र कुनै पनि मान्छेहरूसँग तपाईँ नबाझ्नुहोस्। यदि तपाईँ कुनै पनि मान्छेहरूसँग धेरै बाझ्नुभयो भने, धेरै बोल्नुभयो भने तपाईँको भ्याल्यु चाहिँ सट्टै घट्छ। त्यो भएको हुनाले तपाईँले आफूले आफ्नो भ्याल्यु बढाउने कि घटाउने भन्ने कुरा तपाईँको हातमा छ। त्यो भएको हुनाले त्यो युजलेस मान्छेहरू, त्यो काम नलाग्ने मान्छेहरूले चाहिँ तपाईँले एक दुई शब्द भनेको आधारमा त्यही शब्द तपाईँले आफ्नो दिलमा, आफ्नो मनमा लिएर तपाईँले आफूले आफ्नो जीवनलाई चाहिँ तपाईँले नराम्रो तरिकाले अगाडि नलिनुहोस्। त्यो कुराहरूले एकचोटि तपाईँले झसङ्ग बनाउँछ, नसुनेको कुराहरू, त्यस्तो नराम्रो अपमानजनक कुराहरूले चाहिँ तपाईँले नराम्रो त बनाउँछ, तुल्याउँछ। तर त्यो नराम्रोको बदला तपाईँले राम्रो काम गरेर, सहयोग गरेर हैन, त्यसरी चाहिँ तपाईँले लिन सक्नुहुन्छ। तपाईँले टिटपट जस्तालाई त्यस्तै, ढिँडालाई निस्तै भनेर तपाईँले त्यसरी चाहिँ नलाग्नुहोस्। तपाईँ यदि बुद्धिमान तरिकाले अपमानको बदला लिन चाहनुहुन्छ भने तपाईँले यो 8वटा टिप्सहरू आफ्नो जीवनमा लागू गर्नै पर्ने हुन्छ। तपाईँले अपमानको बदला चाहिँ यसरी लिनुहोस् कि तपाईँले एउटा शान्त रहनुहोस्, तपाईँ एउटा सफलताको माध्यमद्वारा चाहिँ तपाईँले अपमानको बदला लिनुहोस्। अनि अपमानको चाहिँ कुनै पनि मान्छेले अपमान गरिरहेको छ भने त्यो अपमानको बदला चाहिँ तपाईँले अस्वीकार गर्नुहोस्, हैन, अस्वीकार गर्नुहोस्। किन भन्दाखेरि तपाईँले त्यो गरिरहनु भयो, तपाईँ त्यसको लायक होइन नि त। जुन मान्छेले चाहिँ जस्तो किसिमको माइन्डसेट छ, जस्तो किसिमको दिमाग छ, त्यस्तै किसिमको ओकल्ने हो, त्यस्तै किसिमको बोल्ने हो। त्यो भएको हुनाले त्यो कुरालाई अस्वीकार गर्नु र त्यो अपमानलाई चाहिँ तपाईँले हाँसोमा उडाइदिनु। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीलाई सहयोग गरेर हामीसँग जोड्न सक्नुहुन्छ। धन्यवाद, सबैको जय होस्।